प्रदेश लेखा परीक्षा आएको बिहान मैले हेरे सोधेको थिएँ, कति पर्सेन्ट बजेट कार्यान्वयन भयो आर्थिक वर्षको, आज यति दिन गइसक्यो, सोधेको थिएँ। नभनौ हजुर, यो कथा नभनौ। यसमा फेरि सुदूरपश्चिम छ। यो काममा हामी प्रतिस्पर्धा गरौँ। बजेट खर्च गर्नमा सुदूरपश्चिम यति बजेट खर्च भयो, यति प्रतिशत बढी, 60%, 70%, 80%, 90% खर्च भयो र यसले यति जीवन मान्छेको जीवनमा परिवर्तन भयो भन्न सकौँ। अब भन्न फेरि मैले यहाँ उदाहरण दिएर भन्नु पर्यो भने सबभन्दा कम नेपालभरि भन्न थाल्यो भने भन्नु भएन। उही सानसाना नानी सधैँ कान्छो, सधैँ पछाडि पारेको, सधैँ कमजोर भन्ने भन्दा पनि सुदूरपश्चिमको माहौलबाट हामी भनौँ कि 53 जनै हामी यहाँ छौँ, कोही सत्तापक्ष कोही प्रतिपक्ष, यो लिगलिगे दौड जस्तो कति बेला प्रतिपक्ष भएको मान्छे सत्तापक्ष पुगिहाल्छ, कति बेला सत्तापक्ष भएको मान्छे प्रतिपक्ष पुगिहाल्छन्। राति 17 गते राति 12 बजेभन्दा अगाडिसम्म म पनि फुर्तीका साथ मुख्यमन्त्री राति भइगयो कहाँ रामेश्वर थापाजी, नेपालको एउटा ठुलो मिडिया हाउस, म कम्युनिस्ट भाषामा दलाल पुँजीपति भन्ने गरेका छ हामीले, हाम्रो स्कुलले, एमालेको स्कुलले, माओवादीको स्कुलले, मेरो स्कुलले, अरू स्कुलले, तिनैका घर बसेर एग्रिमेन्ट भएछ हजुर। अर्को विडम्बना, मैले लामो समय काम गरे पार्टी नेकपा एमाले, त्यसको केन्द्रीय कार्यालय मिनबहादुर गुरुङले बनाइदिनु पर्ने कुरा भएछ। कसैले त्यसो भने बित्तिकै पार्टीसँग चट हुन थालिसकेछ। अर्को नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीबाट मान्ने हुनुहुन्छ, नेपालको सबभन्दा ठुलो धनाढ्य व्यक्ति, पहिला नेकपा एमाले समानुपातिक मान्ने बनाइदिनु भयो। समथिङ चौधरीजी, नामै किन भनौँ, थाहा पाइहाल्नुहुन्छ, नवल प्रसाद जित्नु भएको छ। अहिले केपी कमरेड र प्रधानमन्त्री हुनुहुन्थ्यो केही दिन अगाडिसम्म उहाँको अनुहार के पनि देख्नुहुन्न भन्नुहुन्थ्यो। प्रधानमन्त्री भइसकेपछि र र टपट उहाँले नै बाजा बजाएर प्रधानमन्त्री खुसी हुनुभयो बालुवाटारमा। यो देश कसले चलाइरहेछ? मैले तीनजना पात्र मात्रै कुरा गरेँ, चौधरीज्यू, मिनबहादुर गुरुङज्यू र रामेश्वर थापाज्यू र अरू अरू मान्छे। मेरो प्रदेशको बजेट कसले बनाइरहेछ? पहिला पहिला त हामी प्रदेशका माननीय र यहाँका कर्मचारी मात्रै बनाउँथ्यौँ, सङ्घमा मात्रै ती मैले भनेका अलिकति पुँजीवाद, दलाल पुँजीवाद, के के ठुला शब्द भन्छन्, विस्तारवाद, उता मात्रै बजेट बनाउँथे भने त अहिलेका पछिल्ला बजेट चाहिँ ती ठुला मान्छेहरूले प्रदेशमा पनि बजेट बनाउन थालिसक्यो। मैले मेरो एउटा मित्र विश्वास गर्ने साथी मन्त्री बनाएको खुसी पनि थिएँ। मैले उहाँलाई व्यक्तिगत सोधेँ, यो फलाना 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 शीर्षकको बजेट तपाईँले हाल्नु भएको कि अरू कसैले हाले? नै, मलाई थाहै छैन। त्यो तपाईँलाई कहाँ थाहा हुन्छ त? त्यो फलाना मान्छेको बजेट हो। यो मुलुक प्रदेशको बजेट पनि प्रदेशको अर्थमन्त्री, प्रदेशको अर्थ मन्त्रालय, मुख्यमन्त्रीज्यू र सत्तापक्ष प्रतिपक्षले नै बजेट बनाऊ, अर्कैले बनाउन थाल्यो। सङ्घ सरकार पनि अर्कै मान्छेले बनाउन थाल्यो, अर्कै मान्छे बदल्न थाल्यो। अहिले केही पात्र नेपाली भने केही पात्र छन्। त्यही यो कुरामा मुलुकको राष्ट्रियता हामी भन्न त भाषण गर्छौँ, देशभक्तिपूर्ण आन्दोलन अनेक कुरा भनिरहेछौँ, तर हामी फेरि तिनै भूराजनैतिक परिवेश र तिनै महत्त्वपूर्ण नागरिकहरूले हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र र हाम्रो संघीयता चलाउन थाले। तिनैले संघीयता चलाउने हो, तिनैले गणतन्त्र चलाउने हो भने यो अहिलेको गणतन्त्र, अहिलेको संघीयता, अहिलेको मुर्दाबाद जनता त भनिहाल्ला नि त हजुर, त्यो मन नपराउने मान्छे भन्दैनन्। यो व्यवस्था तपाईँ हामीले मात्रै बचाएर बच्छ कि जो मान्छेले हिजो चलाउँदै थिए पञ्चायत राजा शासकहरूलाई चलाउँथे, अहिले पनि तिनै मान्छे चलाउन थाले। नयाँ खाले दलालहरूले राज्य सत्ता, सङ्घको राज्य सत्ता र प्रदेशका राज्य सत्ता चलाउन थाल्यो भने मुलुक बर्बादीको दिशामा जान्छ। बङ्गलादेश बन्न सक्छ, श्रीलङ्का बन्न सक्छ, धेरै टाढा जानु भन्दैन। दुई मात्रै मान्ने थियो योभन्दा अगाडि बन्दरनायकको राष्ट्रपति भई श्रीलङ्का थाहा पाउनु भएको छ। दुई तिहाईदेखि कहाँ कहाँ पुगिहाल्दो रहेछ। कारण त्यसो हुनु भएन भन्ने म त लोकतन्त्रका निम्ति लडाइँ लडेको, यो धनगढीमा 50 सालदेखि धेरै पटक परेड खेलेको, यो संघीयताका निम्ति धेरै लडाइँ लडेको सबै साथीहरूलाई थाहा छ। अखण्ड सुदूरपश्चिम भनेर मुभमेन्ट चलाउने, पछाडि लाग्ने, यो सुदूरपश्चिमको भूमिलाई यस्तै बनाउनु थारू पहाडी सबै मिलेर यो सुदूरपश्चिम सेती महाकाली सुदूरपश्चिम हामी बनाउनुपर्छ भन्ने सबैभन्दा धेरै मिहिनेत गर्नेहरूभित्र हामी पर्छौँ, परिरहेछौँ।
केटाकेटी उमेरदेखि धनगढीमा छु, धनगढी नै अगाडि बढाइरहेको छु। आज प्रदेशको राजधानी बनायौँ, तर यसलाई राम्रो समृद्ध सुदूरपश्चिम, सुखी सुदूरपश्चिमवासी बनाउन निम्ति फेरि पनि यो 8औं प्रदेश सभा दिवस।